नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ म रोमानियाको तिमिसोआरा सिटीमा छु हैन। आज चाहिँ विशेष गरी मैले भिडियो चाहिँ के कारणले बनाउँदै छु भन्दाखेरि म चाहिँ आज हैन यो तिमिसोआरा सिटीमा रहेको बिगेस्ट सेकेन्ड ह्यान्ड मार्केट अथवा हाट बजार भनेर चिनिन्छ, हाम्रो नेपाली भाषामा भन्दा चाहिँ हाट बजार भनेर चिनिन्छ हैन। त्यो मार्केटको चाहिँ एक्सप्लोर गर्दैछु हैन। यो भिडियो चाहिँ राम्रोसँग हेर्नु होला, किनकि रोमानिया पनि यस्तो टाइपको मार्केट हुन्छ जसमा चाहिँ तपाईहरुले सेकेन्ड ह्यान्डको सामानहरू पाउन सक्नुहुन्छ। सेकेन्ड ह्यान्डको सामानहरू चाहिँ अलिकति ब्रान्डेड सामानहरूलाई चाहिँ उनीहरूले रियुज गर्नको लागि युज सामानहरूलाई चाहिँ अलि क्लिन गरेर टक्क लाएर राम्रो ब्रान्डेड सामानहरूलाई चाहिँ बेचिन्छ। नयाँ सामानहरू पनि पाइन्छ, तर नयाँ सामानहरूमा चाहिँ अलिकति कमसल खालको चाइनाबाट इम्पोर्टेड गरेको अनि टर्किस सामानहरूलाई चाहिँ उनीहरूले यो मार्केटमा ल्याएर चाहिँ बेचिँदो रहेछ हैन। जे होस्, म चाहिँ यो मार्केटको बारेमा चाहिँ एक्सप्लोर गर्दैछु हैन। I hope तपाईहरुलाई यो भिडियो चाहिँ मनपर्छ। फाइनल साथीहरू, म चाहिँ यहाँ हाट बजारमा आइपुगेको छु हैन। तपाईहरुले यो देख्न सक्नुहुन्छ, ठ्याक्कै नेपालतिर हुने जस्तो हाट बजार हुने रहेछ यहाँ पनि हैन। जस्तै यसमा चाहिँ सेकेन्ड ह्यान्ड सामानहरूदेखि लिएर फर्स्ट ह्यान्डको सामानहरू पनि, तर अलिकति कमसल खालको तर सस्तो पनि हुन्छ नि त। अनि त्यसो एभ्री स्याटरडे र सन्डे चाहिँ यहाँ मेला लाग्ने रहेछ हैन, लाइक नेपालतिरको हाट बजार जसरी। सो साथीहरू, म तपाईहरुलाई देखाउँदैछु हैन, हेर्नु होला है त। यो साइडको चाहिँ सबै सेकेन्ड ह्यान्ड सामानहरू, यो चाहिँ गाडीहरूको पाट पूर्जाहरू रहेछ क्या हैन। मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ। त्यसपछि आएर यता आएर एभ्री सेकेन्ड ह्यान्डको सामानहरू तपाईहरुले पाउन सक्नुहुन्छ यहाँ। यदि तपाईहरु चाहिँ रोमानियामा पनि यस्तो टाइपको मार्केटहरू एभ्री विकेन्डमा लाग्ने मार्केट हो यो चाहिँ हैन। सस्तो र एकदम भरपर्दो सामानहरू। अनि त्यसपछि यो चाहिँ प्रयोग भइसकेको सामानहरूलाई चाहिँ उनीहरूले फेरि पनि सस्तोमा क्या बेचेर, यो पनि एउटा मार्केट हो नि त। हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। लुगाहरू नयाँ लुगाहरू नै हो, तर योलाई चाहिँ स्टक क्लियरेन्सको लागि यता यस्तो मार्केटमा ल्याएर बेच्ने गर्ने रहेछ कि खासमा यो हैन। मान्छेको खोसाखोस छ, भिड छ हैन। यता चाहिँ सेकेन्ड ह्यान्डको सामानहरू रहेछ।
खोसाखोस छ हैन सामानको, किनकि सस्तो हुन्छ नि त यो।
E mai puțină lumea astăzi. Că n-am ce face cu ei.
Minimum सामान भनेको यहाँको 2 लेबाट स्टार्ट भएर चाहिँ म्याक्सिमम भनेको 10 लेसम्म चाहिँ लुगाहरू जति पनि आफूले छानी छानी आफूलाई मन परेको लुगाहरू लिन सकिने रहेछ यहाँ चाहिँ हैन। लुगाको चाहिँ हैन एकदम मिनिमम प्राइस हैन, सबैले अफोर्डेबल गर्न सक्ने यस्तो छ हैन। यो चाहिँ सेकेन्ड ह्यान्डको सुजहरू छ यहाँ चाहिँ हैन, छानी छानी लिन सक्नुहुन्छ। तर यहाँ चाहिँ सामानहरू हेर्ने हो भने चाहिँ एकदमै हुन्छ नि जेन्युन ओरिजिनलहरू जस्तो देखिन्छ, तर युजमा हो क्या। यो सामानहरूलाई मजाले सफा गरेर लाउने हो भने चाहिँ सामानहरू चाहिँ ब्रान्डेड सामानहरू पाइने रहेछ। त्यही भएर चाहिँ राम्रो पायो भने चाहिँ उठाउने रहेछ क्या यहाँको मान्छेले। तपाईँहरू हेर्न सक्नुहुन्छ हैन।
10 lei bucata.
यता तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फिलाको भयो, नाइकीको भयो, पुमाको भयो हैन, ओरिजिनल ओरिजिनल जुत्ताहरू छ, जम्मा 10 ले रे हैन। फाइनली म मार्केटबाट पनि बाहिर निस्किसकेँ साथीहरू हैन। बिहान म भिडियो बनाउनको लागि भनेर 7 बजे निस्केको मान्छे अहिले भनेको चाहिँ ठ्याक्क 12 बजेको छ हैन। 12 बजेको तपाईँको मौसम हेर्न सक्नुहुन्छ हैन। घाम यति चर्केको छ, यति गर्मी छ हैन। हुन्छ नि, मैले रोमानियामा यति धेरै गर्मी हुन्छ भनेर एक्सपेक्ट समेत गरेको थिएन क्या। तपाईँको यति गर्मी छ कि बाहिर हैन। अहिले भनेको चाहिँ फिक्स टेम्परेचर भनेको चाहिँ 29 डिग्री सेल्सियस। आजको दिनको टेम्परेचर चाहिँ 37सम्म जाने भनेर चाहिँ देखाएको छ हैन। सो आज एकदम गर्मी छ हैन। म भिडियो बनाउनको लागि बाहिर निस्केको पनि 3-4 घन्टा भइसकेको रहेछ हैन। म त्यहाँ मार्केट घुमेँ अनि त्यसपछि बाहिर निस्किँदाखेरि अहिले ठ्याक्क 12 बजेको छ। यति गर्मी छ हैन, यति गर्मी छ, भिडियो बनाउन पनि सजिलो चाहिँ हुँदैन रहेछ हैन। मैले जुन हिसाबले अब स्टार्ट गर्छु भनेको थियो त्यो एकदमै सहज थिएन कति पनि। अहिले अलमोस्ट मैले युट्युबको जर्नी स्टार्ट गरेको अलमोस्ट 1.5 वर्ष भइसक्यो हैन। मैले बाहिर चाहिँ यस्तो एक्सप्लोरिङ भ्लगिङ गर्ने टाइपले नै स्टार्ट गरेको थियो। त्यो बिचमा तपाईँहरू बिचमा चाहिँ अलिकति इन्फर्मेटिभ भिडियोहरू पनि इम्पोर्टेन्ट लागेको भएर मैले चाहिँ यस्तो तरिकाले भन्दा अलि बेटर तरिकाले अलि रिसर्च गरेर तपाईँहरूलाई प्रफिटेबल्स भिडियो दिउँ भनेर चाहिँ मैले त्यस फेरि इन्फर्मेटिभ भिडियोतिर अलिकति टाइम दिएँ। अनि अहिले पछिल्लो समय फेरि मलाई आफूलाई इन्ट्रेस्ट लाग्ने कुरा भनेको त भ्लगिङ यताउता हो नि त, बाहिर एक्सप्लोरिङ गर्न पनि अलिकति सिकौँ भनेर चाहिँ ट्राई गर्दैछु। I hope तपाईँहरूले यो भिडियोमा माया देखाउनु भयो भने चाहिँ मैले ट्राई गर्नेछु है, आफ्नो बेस्ट दिने है त साथीहरू। अनि म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू चाहिँ रोमानियाको बारेमा के कुराहरू चाहिँ बुझ्न मन छ भने तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। मेरो जुन युट्युबमा नाम छ त्यही नाम छ फेसबुकमा पनि हैन, इभन इन्स्टाग्राममा पनि। तपाईँहरूले चाहिँ म यहाँ अलमोस्ट 4 वर्ष भइसक्यो हैन, मैले तपाईँहरूलाई युट्युब मार्फत पनि इन्फर्मेसनहरू दिइराखेको हुन्छु हैन। तपाईँहरूलाई काम लाग्ने जुन चाहिँ अब नेपालबाट चाहिँ रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि काम लाग्ने भिडियो मात्रै मैले गरिरहेको छु। अब चाहिँ म तपाईँहरूलाई भ्लगिङ एक्सप्लोरिङ भिडियोहरू पनि ट्राई गर्छु। यदि तपाईँहरूले यस्तो टाइपको भिडियोहरू तपाईँहरूले मन पराइदिनु भयो भने चाहिँ म त्यसलाई पनि कन्टिन्यू गर्छु। अनि इन्फर्मेटिभ भिडियो त मैले अलवेज दिइरहेको हुन्छु तपाईँहरूलाई हैन। कुनै न कुनै नयाँ अपडेट आयो भने मैले आफ्नो हुन्छ नि आफ्नो काम अनि आफ्नो समय भन्ने कुरा त छुट्टै छँदैछ हैन। अब काम गर्न भनेर आइसकेपछि यहाँ काम पनि गर्नुपर्छ, कामलाई पनि हैन फर्स्ट प्रायोरिटी दिएर काम गर्नुपर्ने हुन्छ। यो भनेको सेकेन्ड कुराहरू भयो हैन। जुन चाहिँ तपाईँहरूलाई मैले दिन सक्ने कुराहरू चाहिँ तपाईँहरूलाई म जसरी पनि गर्छु हैन, भिडियो मार्फत इन्फर्मेसन होस् अनि तपाईँहरूलाई सजेसन होस् हैन, जे पनि अहिले जुन नेपालीहरू विदेश आउनै पर्ने एउटा बाध्य छ हैन, त्यो त छँदैछ। यदि तपाईहरु चाहिँ रोमानिया जस्तै तपाईहरुले सोचेको ठाउँमा जान सक्नु भएको छैन हैन, युरोपै आउन चाहनुहुन्छ भने चाहिँ म तपाईहरुलाई रोमानिया आउनलाई चाहिँ कतिको सुइटेबल छ, कस्तो काममा के कस्तो हुन्छ भन्ने कुराहरू अलमोस्ट मैले हुन्छ नि त आफूले पनि भोगिरहेको छु हैन, बुझिरहेको छु, त्यो कुराहरू म इन्फर्मेसन गरिहाल्छु हैन। त्यो हुँदाखेरि तपाईहरुले चाहिँ सोचेर बुझेर जुनसुकै देश जानुस् हैन, मैले रोमानियाको बारेमा मात्रै हैन, तपाईहरु विदेश जाँदाखेरि चाहिँ सोचेर बुझेर हैन, आफू स्वयं मेन पावरमा चाहिँ गएर बुझेर मात्रै एप्लाई गर्नु होला, जसले गर्दा चाहिँ तपाईहरुलाई दुःख पाउँदैन क्या। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि एउटा सेयर गर्न चाहिँ नभुल्नु होला, जसले गर्दा चाहिँ मलाई अलिकति मोटिभेट हुन्छ क्या भिडियो बनाउनलाई। सो साथीहरू हैन, आजको लागि चाहिँ यति नै। तपाईहरुले भिडियो हेरिदिनु भयो हैन, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै माया सपोर्ट चाहिँ सदैव मैले आश गर्छु हैन तपाईहरुबाट चाहिँ। अनि तपाईहरुलाई मैले दिनुपर्ने कुराहरूमा पनि म कुनै पनि हुन्छ नि कुरामा चाहिँ कम्प्रोमाइज गर्दैन। मैले सकेको मेरो तर्फबाट हुने कुराहरू चाहिँ 100% दिन्छु हैन। माया सपोर्टको चाहिँ एकदम आवश्यक परेको छ मलाई हैन। Thank you so much. हामी अर्को भिडियोमा भेट्छौँ। See you soon.